Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को एक्सर्साइज 7.3 को प्रब्लम सल्भ गर्छौँ। सो क्वेसन छ, find the volume of the solid given in the figure. So हामीलाई चाहिँ यहाँ एउटा फिगर दिएको छ र यो फिगरमा एउटा सलिड दिएको छ, यो सलिडको भोल्युम निकाल भनेर क्वेसनले भनेको छ। सो हामी यो फिगरमा हेर्दा चाहिँ यहाँ हामी के देख्न सक्छौँ त, यहाँ दुईटा कोन मिलेर एउटै सलिड बनेको छ। सो यो दुईटै कोनको चाहिँ एउटै कमन सर्कुलर बेस छ जसको डायमिटर छ 6 सेन्टिमिटर र यो दुईटै कोनको हाइट, दुवै कोनको हाइट भनेको 35 सेन्टिमिटर दिएको छ र हामीलाई चाहिँ यो सलिडको भोल्युम निकाल्नु छ। सो हामी यो प्रब्लमलाई कसरी सल्भ गर्छौँ त भन्दा हामीलाई गिभन छ diameter of circular base of cone, यहाँबाट हामी रेडियस निकाल्न सक्छौँ। So radius of circular base of cones, यहाँ दुईटा कोन छ, सो हामी कोन्स लेख्छौँ। यो r equals to हामीलाई दिएको छ डायमिटर, सो रेडियस भनेको डायमिटरको हाफ हुन्छ, त्यो भनेको 6/2 that is equals to 3 centimeter. अब हामीलाई चाहिँ हाइट अफ सलिड दिएको छ, यहाँ हाइट अफ सलिड यो भनेको 35 सेन्टिमिटर दिएको छ। हामीलाई चाहिँ भोल्युम अफ सलिड निकाल्नु पर्नेछ। सो हामी चाहिँ यहाँ के सपोज गर्छौँ भन्दा let height of one cone, यहाँ दुईटा कोन छ फिगरमा, एउटा कोनको हाइट चाहिँ h1 suppose गरौँ and height of other cone, अर्को कोनको चाहिँ हाइट हामी h2 भनेर सपोज गरौँ। यो कोनको हाइट चाहिँ h1 suppose गरौँ भने यो कोनको हाइट चाहिँ h2 suppose गरौँ। अब हामीलाई क्वेसनमा भोल्युम अफ सलिड निकाल्नु भनेको छ। सो भोल्युम अफ सलिड, त्यो गिभन सलिडको भोल्युम भनेको के हुन्छ त, volume of one cone plus volume of other cone, एउटा कोनको भोल्युम प्लस अर्को कोनको भोल्युम, दुईटा कोनको भोल्युम। सो यहाँ हामी के गर्छौँ त, एउटा कोनको भोल्युमको फर्मुला भनेको के हुन्छ, 1/3 पाई r square h. So हामीले चाहिँ यो फर्स्ट कोनको भोल्युम हाइटलाई चाहिँ h1 suppose गरेको छौँ, सो हामी यहाँ h1 राखिदिन्छौँ र भोल्युम अफ अदर कोनको फर्मुला पनि सेम हो, दुवै कोन नै हो, सो फर्मुला चाहिँ सेम हुन्छ र हाइट चाहिँ हामीले यहाँ अर्को कोनको लागि h2 suppose गरेको छौँ, सो यहाँ h2 राखिदिन्छौँ। यो is equals to हामी अब 1/3 पाई r square, 1/3 pi r square चाहिँ यो दुइटैको भोल्युममा कमन छ, हाइट चाहिँ फरक फरक छ, सो यो कमन कुरा चाहिँ हामी यहाँ कमन लिन्छौँ, that is 1/3 pi r स्क्वायरलाई कमन लिन्छौँ र यहाँ ब्राकेटमा बाँकी हुन्छ h1 plus h2। अब हामी यहाँ भ्याल्यु राख्छौँ 1/3 पाई इन्टु r भनेको 3 सेन्टिमिटर छ, सो 3 को स्क्वायर इन्टु यो h1 plus h2 भनेको कति हुन्छ त। सो हामीलाई यहाँ फिगरमा चाहिँ टोटल हाइट 35 सेन्टिमिटर दिएको छ। सो हामीले चाहिँ एउटा कोनको हाइट h1 suppose गरेको छौँ र अर्को कोनको हाइट h2 suppose गरेको छौँ भने यो 35 सेन्टिमिटर भनेको के हुने भयो त, यो h1 plus h2, यो कोनको हाइट प्लस यो कोनको हाइट भनेको यो total height that is 35 centimeter. So हामीले चाहिँ h1 plus h2 भनेको कति लेख्न सक्छौँ, 35 सेन्टिमिटर। सो हामी यहाँ h1 plus h2 को भ्याल्यु चाहिँ 35 सेन्टिमिटर भनेर राखिदिन्छौँ। सो यहाँबाट हामी यसलाई सल्भ गर्दा चाहिँ हामी यहाँबाट भोल्युम निकाल्छौँ direct, that is 330 centimeter cube. Therefore हाम्रो भोल्युम अफ गिभन सलिडको भोल्युम चाहिँ कति हुने रहेछ त, 330 सेन्टिमिटर क्युब हुने रहेछ। सो हामीले यो भिडियोमा चाहिँ फरक टाइपको सलिड लिएर आएको थियौँ, दुईटा कोन मिलेर बनेको। सो त्यो सलिडको चाहिँ हामीलाई भोल्युम निकाल्नु थियो र हामीले चाहिँ भोल्युम एउटा कोनको भोल्युम प्लस अर्को कोनको भोल्युम गरेर चाहिँ यो टोटल भोल्युम अफ सलिड निकाल्यौँ। सो यसमा चाहिँ हामीलाई टोटल हाइट दिएको थियो, एउटा कोनको हाइट अर्को कोनको हाइट भनेर गिभन थिएन। सो हामीले चाहिँ फर्मुलामा चाहिँ यसरी H1 plus H2 भनेको टोटल हाइट अफ सलिड हुन्थ्यो र हामीलाई टोटल हाइट दिएको थियो 35। यसरी चाहिँ हामीले फर्मुला लाएर चाहिँ यो यस्तो टाइपको प्रब्लम पनि सल्भ गऱ्यौँ। सो यसरी नै दुईटा कोन मिलेर बनेको सलिड आयो भने हामीले यो प्रब्लम सल्भ गरे जस्तै सल्भ गर्न सक्छौँ। हामी नेक्स्ट भिडियोमा चाहिँ नेक्स्ट टाइपको प्रब्लम हेर्छौँ।